प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अस्ति हामीले हेर्दै थियौँ पवित्र आत्माको विषयमा कि पवित्र आत्मा चाहिँ किन हामीलाई चाहिन्छ, किन अनिवार्य छ भनेर, पवित्र आत्माको शक्ति हामीलाई किन चाहिन्छ भनेर हेर्दै थियौँ। अनि आज विशेष गरी तपाईँलाई म एउटा व्यक्तिको विषयमा भन्न चाहन्छु। एउटा व्यक्ति जो चाहिँ पवित्र आत्मा आउनुभन्दा अगाडि चाहिँ त्यो व्यक्ति कस्तो थियो अनि पवित्र आत्मा पाइसकेर चाहिँ त्यो व्यक्ति चाहिँ कस्तो प्रकारको भयो, उसको जीवन कस्तो थियो, आज अलिकति हामी त्यो व्यक्तिलाई हेर्नेछौँ। अनि विशेष गरी आज कुन व्यक्तिलाई हेर्नेछौँ भन्दाखेरि हामी पत्रुसलाई हेर्नेछौँ। पत्रुस प्रभु येशू ख्रीष्टको एउटा चेला। अनि हामी सबैजनालाई नै थाहा छ, पत्रुस भन्ने बित्तिकै अलिकति डराउने, अलिकति मुख प्लाट्टै छिटो गरिहाल्ने, अनि प्रभु म तपाईँलाई धेरै माया गर्छु पनि भनिहाल्ने, अनि त्यो कुरा जब माया देखाउने समय आउँछ त्यति बेला चाहिँ प्रभुलाई इन्कार पनि गर्ने, त्यो प्रकारको क्यारेक्टर हामी पत्रुसमा देख्छौँ। प्रभुलाई पत्रुसले हकारेको पनि छ, अनि त्यो केही नसोचिकन बोल्ने त्यो एउटा चेला पत्रुसलाई हामी लिन्छौँ। पवित्र आत्मा पाउनुभन्दा अगाडि पत्रुस जब प्रभु येशू ख्रीष्टसँगै हिँड्ने गर्थ्यो त्यति बेला पत्रुस एउटा ढुक्कै, उसमा केही पनि थिएन, उसकोमा के भनौँ, प्रभु येशू ख्रीष्ट छ भनेर ऊ चाहिँ ढुक्कैसँगले हिँड्ने, उसलाई केही फिक्री चिन्ता नै छैन। तर प्रभु येशू ख्रीष्टलाई जब उनले इन्कार गर्छ अनि उसले रियलाइज गर्छ बादमा, त्यस बेलादेखि चाहिँ उसको जीवन चाहिँ परिवर्तन भएको छ। तर त्यो बात पनि के भनिएको छ, पवित्र आत्माको शक्तिमा जब पत्रुस डुब्छ, पत्रुस अनि प्रभु येशू ख्रीष्टको अरू चेलाहरू साथै अरू व्यक्तिहरू जो प्रभुलाई धेरै मायाहरू गर्थे, ती व्यक्ति सबैमा नै पवित्र आत्माको शक्ति आयो भनेर भनिएको छ। मत्ती 26:34 अलिकति यहाँ के भएको रहेछ हामी त्यो कुरालाई मात्रै हेर्नेछौँ। यहाँ चाहिँ भनेको छ, येशूले भन्नुभयो, भाले बाँच्नभन्दा अगाडि पत्रुस तिमीले चाहिँ मलाई तिनपल्ट इन्कार गर्नेछौ, तिनपल्ट इन्कार गर्नेछौ भनेर भनिएको छ। तर त्यो भनिसकेर पनि तपाईँले अर्को भर्समा पढ्दाखेरि यहाँ देख्नुहुन्छ कि प्रभु म तपाईँलाई छोड्ने छुइनँ, म तपाईँलाई इन्कार गर्ने छुइनँ भनेर उसले जिद गरिरहेको छ। अनि त्यस बाद मत्ती 26:69 के देख्छ भन्दा पत्रुसले साँच्ची नै इन्कार गरेको छ, तिनपल्ट इन्कार गरेको छ। प्रभु येशू ख्रीष्टलाई जब पत्रुसको खाँचो थियो, जब चेलाहरूको खाँचो थियो, त्यति बेला चेलाहरू तितर-बितर भएको छ। पत्रुसले पनि छोडेको छ, छोडेको मात्र छैन तर उसले इन्कार पनि गरेको छ मानिसहरूको अगाडि। एउटा केटीले उसलाई पनि देख्छु त म, उसलाई पनि प्रभु येशू ख्रीष्टसँगै हिँडेको देखेको त भन्दाखेरि उसले इन्कार गरेको छ। दोस्रोपट्टि फेरि अर्को व्यक्तिले भन्दा इन्कार गरेको छ। त्यसबाट तेस्रोचोटि जब सबै मानिसहरूले उसलाई भन्छ कि साँच्ची नै ऊ त हिँड्थ्यो त भन्दाखेरि यहाँ लेखेको छ मत्ती 26:74 यहाँ भनेको छ, तब तिनले धिक्कार्दै यसो भनेर शपथ खाए, म त्यो मानिसलाई चिन्दै चिन्दिनँ, म त्यो मानिसलाई चिन्दिनँ, म येशूलाई चिन्दिनँ। त्यसको अगाडि उसले भनेको थियो, प्रभु म तपाईँलाई छोड्दिनँ भनेर, म तपाईँलाई माया गर्छु, जेसुकै परिस्थिति किन नहोस् म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु। त्यही व्यक्तिले भनेको छ म येशूलाई चिन्दिनँ भनेर। अब यो चाहिँ भयो एउटा फर्स्ट फेज भनौँ न। अब सेकेन्डमा चाहिँ पत्रुसको चाहिँ कस्तो प्रकारको व्यक्ति हुन्छ, प्रेरित 1:8 यहाँ भनेको छ, त्यहाँदेखि येशू देखा पर्छ है, चेलाहरूसँग देखा पर्छ उहाँको पुनरुत्थान भइसकेर। अनि उहाँले भन्छ, पवित्र आत्मा जब तिमीहरूमा आउनेछ तिमीहरूले शक्ति पाउनेछौ। त्यो वचनले आज पत्रुसलाई यति बिक्न लाग्छ कि पेन्तिकोसको समयमा जब सबै चेलाहरू अनि 120 जना टोटल मानिसहरू प्रार्थना गरिरहेको थियो भनेको छ, यिनीहरूले यति साह्रो आफ्नो हृदयबाट प्रार्थना गरिरहेको त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि जिब्रोको छिरा छिरा परेको त्यो जिब्रो जस्तै आगोको झिल्का जस्तै एक एकजनामा आयो। अनि मानिसहरूले चाहिँ त्यहाँ भएको व्यक्तिहरूले पवित्र आत्माको शक्तिले अन्य भाषा बोल्न थाले भनेको छ। अन्य भाषाको विषयमा हामी पछि हेर्नेछौँ, किनभने यो त एउटा चिन्ह मात्रै हो कि पवित्र आत्मा त्यस व्यक्तिमा छ कि छैन भनेर। अन्य भाषा जस्तै अरू गिफ्टहरू पनि छ, पवित्र आत्माले दिनुहुन्छ, अनि यसलाई हामी पछि हेर्नेछौँ। तर जे नै होस्, आज त्यो 120 जनाले पेन्टिकोसको समयमा चाहिँ के गरेको थियो, उनीहरूले एउटा गिफ्ट पाएको थियो। पवित्र आत्माको शक्तिमा सबैजना चुर्लुमै डुबेको थियो।
अब पत्रुसको जीवन चाहिँ कस्तो हुन्छ, पत्रुस कस्तो प्रकारले बोल्छ? पहिला डराउने व्यक्ति, पहिला उसले सत्य बोल्न पनि नसक्ने व्यक्ति, येशूलाई इन्कार गर्ने व्यक्ति, अब उसको जीवन चाहिँ कस्तो भएर जान्छ हामी हेर्नेछौँ। प्रेरित 2:17 भनेको छ, प्रेरित 2:17। अनि यही भर्स चाहिँ योएल 2:28, योएल 2:28 हामी पाउँछौँ। यहाँ त्यही लेखेको छ, यहाँ भनेको छ कि आखिरी दिनमा म मेरो आत्माहरू सबैमाथि खन्याउनेछु। परमेश्वरले भन्नुभएको छ आखिरी दिनमा म मेरो आत्मा सबैमाथि नै खन्याउनेछु। अनि यहाँ प्रेरित 2:17 पनि त्यही कुराहरू लेखिएको छ। प्रेरित 2:17 यहाँ के भनेको छ, यहाँ पत्रुसले यो वचनलाई कोट गरेको छ। पत्रुसले यो वचनलाई कोट गरेको छ अनि भनेको छ, किनभने त्यहाँ त्यति बेला पवित्र आत्माको शक्तिमा डुबिरहँदाखेरि धेरैजना मानिसहरूले त्यो क्वेसन पनि गरेको थियो के भइरहेको छ भनेर। अनि पत्रुसले त्यही कुरा उसले साहस बटुलेर, आँट बटुलेर उसले त्यो कुराहरू भनिरहेको छ कि अन्तको दिनमा चाहिँ यो यो कुराहरू हुनेछ कि परमेश्वरको आत्मा चाहिँ सबै मानिसहरूमाथि आउनेछ, जुन कुरा चाहिँ पुरानो नियममा योएल 2:28 लेखिएको छ। प्रेरित 3:1 लिएर 10 सम्म यहाँ एउटा घटना घटेको छ। प्रेरित 3:1 लिएर 10 सम्म यो घटनामा चाहिँ के भएको छ भन्दाखेरि पत्रुस अनि यूहन्ना दुईजना चाहिँ मन्दिरभित्र प्रार्थना गर्नको निम्ति गइरहेको बेलामा चाहिँ सुन्दर ढोका भन्ने ठाउँमा एउटा लङ्गडो मानिसलाई उसले चाहिँ भिख मागोस्, उसले चाहिँ त्यहाँ केही पाओस् मानिसहरूकोबाट, जुन मानिसहरू चाहिँ मन्दिरभित्र पसिरहेको छ त्यो मानिसहरूबाट केही पाओस् भन्ने हेतुले त्यहाँ राखिदिएको हुन्छ। जब त्यो मानिसहरूले पत्रुस र यूहन्नालाई देख्छ, उसकोमा आशा जाग्छ, उसले हेर्छ। त्यति बेला पत्रुस र यूहन्नाले पनि उसलाई एक टक लगाएर हेऱ्यो भनेर भनेको छ। तर यहाँ यस्तो प्रकारको घटना घटेको छ, त्यो व्यक्तिले चाहिँ कुनै पैसा रुपियाँको आशा गरिरहेको थियो, उसलाई चाहिने कुरा, उसलाई त्यो कुराले चाहिँ उसको पेट भर्न सकिन्छ, उसको जीवन उसले अगाडि लान सकिन्छ, त्यो कुराको आशा गरेर हेरिरहेको थियो। तर के भन्छ भन्दाखेरि यहाँ पत्रुस अनि यूहन्नाले, सुन र चाँदी मसित छैन, तर ममा जे छ म तिमीलाई दिनेछु। जब पत्रुसले हात समातेर उसलाई उठाउँछ, प्रभु येशू ख्रीष्टको नाउँमा उठ भनेर उठाउँछ, त्यहाँ के हुन्छ, एउटा अचम्मको घटना घट्छ। त्यो व्यक्ति, लङ्गडो व्यक्ति उठ्छ, उफ्रिन्छ, कराउँछ, परमेश्वरलाई प्रशंसा महिमा दिन्छ। अचम्मको घटना घटेको छ। यो पवित्र आत्माको शक्तिमा हुन सक्यो। भिख भन्दाखेरि चाहिँ चङ्गाई राम्रो। यहाँ जुन उसले यो पत्रुस र यूहन्नाले दिन सक्थ्यो, अलिअलि पैसा रुपियाँ दिन सक्थ्यो होला, आफूमा भएको जे पनि थियो त्यो सिक्काहरू दिन सक्थ्यो होला, तर त्यो व्यक्तिको एक दिनको लागि मात्रै हुन्थ्यो होला, दुई दिनको लागि हुन्थ्यो होला, त जीवनभर उसले भिख माग्न पर्थ्यो। तर यहाँ के भएको छ भन्दा उसले अब जीवनभरि भिख माग्न पर्दैन। ऊ अब एउटा नर्मल व्यक्ति भएको छ, ऊ असल व्यक्ति भएको छ, ऊ एउटा बलियो व्यक्ति भएको छ। उसले अब आफै कमाएर खुवाउन सक्छ, अरूलाई पनि खुवाउन सक्छ। पवित्र आत्माको शक्तिमा पत्रुस अनि यूहन्नाले यी कामहरू गरेका छन्। अनि यो कामहरू जब गर्छ त्यो अब यहाँ हामी अझै एउटा के पाउँछ भन्दाखेरि यो भइसकेर, चङ्गाइको काम भइसकेर तिनैजना व्यक्तिहरू फेरि मन्दिरभित्र पस्यो भनेको छ। अब यसले के दर्शाउँछ भन्दाखेरि पवित्र आत्माको शक्तिमा आज त्यो व्यक्तिले चङ्गाइ पाएर ऊ त खुसी भएर उफ्रँदै घर जान सक्थ्यो, तर किन यूहन्ना र पत्रुसहरूसँगै फेरि पनि मन्दिरभित्र पस्यो भन्दा साँच्चै नै उसले परमेश्वरलाई महिमा दिन पर्थ्यो, उसले परमेश्वरलाई धन्यवाद चढाउन सक्थ्यो, उसले परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति, ऊ धन्यवादी हुनको निम्ति ऊ मन्दिरभित्र पसेको छ। अनि पत्रुस अनि यूहन्ना पनि सधैँको जस्तै परमेश्वरलाई दिने समय, प्रभुको अधीनमा बस्ने कुराहरू, प्रार्थना गर्ने कुरा, वचन सुन्ने कुराहरूमा आज उनीहरू फेरि पनि लागेको छ। आज हामीमा पवित्र आत्माको शक्तिहरू जति भए तापनि छ, राम्रो हो, हामीले चलाउन पर्छ, तर परमेश्वरको वचन, प्रभुको अधीनमा बस्ने कुराहरू, मन्दिरमा जसरी उनीहरू गए हामी पनि चर्चमा जाने कुराहरू, चर्चको अधीनमा बस्ने कुराहरू, परमेश्वरलाई पुकारा गर्ने कुराहरू चाहिँ हामीमा एकदमै हुनुपर्छ। अनि त्यो बाद मानिसहरू त्यहाँ एकदमै गनगन गरिरहेको समयमा चाहिँ के हुन्छ भन्दाखेरि प्रेरित 4:8 पत्रुस चाहिँ एकदमै पवित्र आत्माले भरियो भनेको छ। अनि त्यहाँ बोल्न लाग्यो। उसले के भन्यो भन्दाखेरि उसले प्रभु येशू ख्रीष्टको गवाही दिएको छ। त्यही पत्रुस जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यागेको थियो, इन्कार गरेको थियो, म चिन्दै चिन्दिनँ भनेको थियो। अब पत्रुसमा पवित्र आत्माको शक्ति आएर अब उसले बोल्न थालिरहेको छ। अब उसले सादुसी फरिसीहरूको अगाडि, मानिसहरूको, व्यक्तिहरूको अगाडि ऊ बोलिरहेको छ, प्रभु येशू ख्रीष्टको गवाही दिइरहेको छ, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उसले भनिरहेको छ। अनि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको पनि शक्तिको घोषणा गरिरहेको छ। जुन कुरा चाहिँ त्यहाँ भएको सदुसी फरिसीहरूले, त्यहाँ अरू भएको मानिसहरूले, पुजारीहरूले नभन्नु, अब उपरान्त तिमीले प्रभु येशू ख्रीष्टको नाममा प्रचार नगर्नु, त्यो कुराहरू आज पत्रुस अनि यूहन्नाले उनीहरूले गवाही दिइरहेको छ। जुन कुरा सुन्नको निम्ति सादुसी र फरिसीहरूलाई इच्छा थिएन, त्यही कुराहरू भनिरहेको छ। सत्य, ट्रुथ के हो, सत्य के हो, त्यो कुरा बताइदिइरहेको छ। अनि यो कुराहरू सुन्दाखेरि अब म लास्ट अन्तिम एउटा म पद पढ्नेछु, प्रेरित 4:13 अनि 14। प्रेरित 4:13 अनि 14 चाहिँ यहाँ एकदमै त्यो मानिसहरू छक्कै पर्छ, यिनीहरू त स्कुल पनि नगएको मान्छेहरू, यिनीहरू त नपढे, यिनीहरू त एकदमै अनपढहरू, यिनीहरू त एकदमै अर्डिनेरी व्यक्तिहरू, अब यो शक्तिमा चाहिँ यिनीहरू कसरी बोल्न थाल्यो भनेर भनेको छ नि। म यही कुरामा नै यही पढेर म अन्त गर्नेछु। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अपठित र अजान रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भनेर पनि तिनीहरूले थाहा पाए। औ निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर उनीहरूले त्यसको विरुद्धमा केही भन्न सकेनन्। तर तिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर उनीहरूले यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? यहाँ अन्यलमा परेको छ मानिसहरू परमेश्वरको शक्तिमा, प्रभु येशू ख्रीष्टको शक्तिमा, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिमा, पवित्र आत्माको शक्तिमा, जुन पवित्र आत्माले चाहिँ प्रभु येशू ख्रीष्टले बारम्बार घोषणा गरिरहेको थियो, भनिरहेको थियो, म त गइरहेको छ, तिमीहरूलाई सहायता गर्ने एउटा म हेल्पर, सहायक म पठाउने छु भनेर। अनि फलस्वरूप त्यो कुरा पत्रुसले ग्रहण गर्न सक्यो, अरू चेलाले ग्रहण गर्न सक्यो अनि त्यो शक्तिमा उनीहरूले चल्न सक्यो। आज पत्रुस जस्तो डर छेरुवा, प्रभुलाई इन्कार गर्ने, त्याग्ने, झुट बोल्ने व्यक्तिलाई त पवित्र आत्माको शक्तिले यो कुराहरू गर्न लगायो। आज हामी पनि रेडी हुनुपर्छ यी दिनहरूमा अब पवित्र आत्माको शक्तिमा परमेश्वरको कामलाई अघि बढाउने, प्रभु येशू ख्रीष्टको सेवकाईलाई अघि बढाउने अनि प्रभु येशू ख्रीष्टको गवाही ठाउँ ठाउँमा, हामी जुन जुन ठाउँमा छौँ, हामी जुन जुन गाउँमा छौँ, आउनेवाला जुन हाम्रो पाइलाहरू जुन जुन ठाउँमा टेक्नेछ त्यहाँ हामी निश्चय नै गवाही दिनेछौँ। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।